सम्पूर्ण साथीहरूमा नमस्कार। अहिले हामी नायब सुब्बा खरिदारको रिटन विशेष कक्षामा जोडिएका छौँ। कमल भुसाल सरबाट आजबाट कक्षा सुरु हुन्छ। दैनिक 8:20बाट कक्षा सुरु हुन्छ। आज पहिलो दिन, हजुरहरूको अलिकति लेट भयो, सर जोडिसक्नु भएको छ। अब हामीले क्लास सुरु गरि नै हाल्छौँ। हाम्रो ठ्याक्कै आजबाट फाइनल्ली सेकेन्ड थर्ड पेपरको कक्षा सुरु भयो। अनि त्यसै गरी फर्स्ट पेपरको पनि हाम्रो 7 बजेबाट आइक्यूको कक्षा भइरहेको छ नै। अनि साथीहरू, अब ठ्याक्कै नयाँ कक्षा भएको भएर आजबाट कक्षा लिन तपाईँहरू इच्छुक हुनुहुन्छ भनेपछि हामीले फेसबुकमा क्याप्सनमा हाम्रो कन्ट्याक्ट नम्बरहरू छोडेका छौँ। हजुरहरूले कल, वाट्सएप, भाइबर गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी अब सर पनि जोडिसक्नु भएको छ, हामीले क्लास स्टार्ट गरौँ। क्लास सकिए लगत्तै अन्तिममा हामीले हजुरहरूलाई प्रदान गर्ने सेवा सुविधा सम्बन्धी डिटेलमा जानकारी गराउनेछौँ। हजुरहरू अन्तिमसम्म जोडिएर कक्षा लिनुहोला। कक्षा सकिए लगत्तै डिटेलमा बाँकी कुराहरू जानकारी गराउनेछु मैले। अनि भोलिदेखि हजुरहरूले टेलिग्राम ग्रुपमा भिडियो पनि पाउन सक्नुहुनेछ। हामीले ग्रुप बनाइसकेका छौँ, एकछिनमा ग्रुपको लिङ्क हाल्नेछौँ। अलिकति वाट्सएप ग्रुपमा अहिले अलिकति समस्या आएको भएर हजुरहरूलाई हामीले फेसबुक ग्रुपमै यसको लिङ्कहरू राखेका छौँ क्लासको। र सर जोडिसक्नु भएको छ। आजको लागि हामीले क्लास सुरु गर्छौँ। मैले सरलाई स्वागत गर्दै कक्षा सुरुवातको लागि अनुरोध गरेँ। सर नमस्कार।
नमस्कार म्याम। Thank you ma'am.
सर नमस्कार। सर सुरु गरौँ है सर।
नमस्कार। हस् ल, thank you ma'am.
आज भोलि पर्सि चाहिँ हाम्रो 3 दिन सुब्बा खरिदारसँगै हुनुहुन्छ सर। आइतबारदेखि हामीले छुट्याउनेछौँ, 3 दिन चाहिँ सँगै गरौँ सर।
हस् ल।
हस् सर।
नमस्कार ल। नमस्कार नमस्कार साथीहरू, सबैजनालाई हार्दिक स्वागत छ। ल ठिक छ, सबैजनालाई नमस्कार, हरिओम, विष्णु विष्णु। स्वागत गर्न चाहे 3S education नेटवर्कको यो प्लेटफर्मबाट। तपाईँहरू जहाँबाट जसरी जोइन हुनुभएको छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैजनालाई ल हार्दिक स्वागत छ। अब हामी सँगसँगै खरिदार र नासुको रिटर्न क्लास विशेष गरी त्यो विषयमा फोकस भएर हामी क्लास अगाडि बढाउँछौँ र आजदेखि हामीले क्लास कन्टिन्यू रूपमा अगाडि बढाउँछौँ है। यो विषय हजुरलाई जानकारीको लागि अनुरोध छ। ल ठिक छ, स्वागत छ सबैजनालाई। अब मैले के एक दुईवटा कुरा भन्छु, त्योभन्दा पछि म आज विषयवस्तुमै जान्छु। हजुरले धेरै कुरा सुनि पनि सक्नु भएको छ। अब सबैभन्दा पहिला त यही ठाउँबाट हाम्रो सन्तोष खड्का सर प्लस उहाँको एन्टायर टिमलाई धेरै धेरै बधाई शुभकामना पनि व्यक्त गर्न चाहेँ। अब हामी सँगसँगै सहकार्य गर्दैछौँ। यी क्लास पढाउनका लागि म चाहिँ हजुरहरूलाई रिटर्न पेपरमा सहजीकरणको भूमिका निर्वाह गर्छु र हाम्रो अरू सरहरू पनि हुनुहुन्छ, हजुरलाई पढाइ पनि सक्नु भएको छ। प्लस अरू हाम्रो एउटा टिमबाट हजुरलाई यो क्लास हुनेछ। र यो क्लास चाहिँ हामीले कसरी गर्छौँ भन्दा अब एक दुई दिन, दुई तिन दिन चाहिँ संयुक्त रूपमा खरिदार र नासुको एकै ठाउँ क्लास हुन्छ भन्ने विषयमा हामीले जानकारी गराइसक्नु भएको छ। र अबको त्योभन्दा पछि चाहिँ सन्डेदेखि चाहिँ हाम्रो नासुको क्लास छुट्टै र खरिदारको क्लास छुट्टै गरेर हामीले क्लास अगाडि बढाउँछौँ। र अब लोकसेवाको माहौल तात्दो छ। यो तात्दो माहौललाई अब मौसम चिसो भए पनि लोकसेवाको माहौल तात्दो छ। यो तात्दो माहौललाई अझै तातो बनाउनका लागि जरुरी छ र त्यही यो माहौललाई अझै तातो बनाउनका लागि हामी यहाँ जोडिएका छौँ। सबैभन्दा पहिला त लोकसेवा पढ्छु, म जागिर खान्छु, केही न केही गर्छु भन्ने सन्दर्भमा यहाँ जोडिनु भएको छ। त्यो नै सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। किन म पढ्छु, जागिर खान्छु अथवा देशमै स्वदेशमै केही गर्छु, मेरो सुन्दर भविष्यको अथवा सुदूर भविष्यको सुन्दर सपना भन्छ, त्यही पुरा गर्नका लागि हजुर यहाँ आउनु भएको छ। सबैजनालाई अब सुरुमै आज मैले क्लास पढाएकै छैन, नपढाउँदा नै पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहेँ। अब हामी चाहिँ सँगसँगै सहकार्य गर्नेछौँ र अबको विषय हजुरलाई थाहा छँदैछ। फर्स्ट पेपर भनेको केवल पास हुने मात्र हो र विषय महत्त्वपूर्ण हो। त्यो के अरे द्वारबाट भित्र प्रवेश गर्न सकिएन भने भित्र गएर मैदानमा भिडन्त गर्न मिल्दैन। त्यो भिडन्त गर्न जानका लागि त्यो द्वार भनेको त्यो ढोका प्रवेश गर्नका लागि फर्स्ट पेपर आवश्यक छ। र वास्तविक रूपमा जागिर खानका लागि अथवा हजुरको सिफारिसै हुनका लागि चाहिँ हजुर हाम्रो जुन इच्छा छ, आकाङ्क्षा छ, सरकारी जागिर प्रवेश गर्ने भन्ने छ जुन इच्छा, त्यो इच्छा पुरा गर्नका लागि चाहिँ सेकेन्ड र थर्ड पेपर, जसलाई हामीले रिटर्न पेपर भन्छौँ, त्यो रिटर्न पेपर चाहिँ उत्कृष्ट बनाउनु आवश्यक छ है। बजारमा मार्केटमा धेरैजना साथीहरू यो लोकसेवाको तयारी गरेर बसिराख्नु भएको छ र लोकसेवाको तयारी गरेर बसिरहे तापनि अथवा बसिराख्ने त्यति धेरैजना हुँदाहुँदै पनि त्यो सबैजनालाई जागिर खाने त्यो सुनौलो अवसर प्राप्त हुन सक्दैन, किनकि कोटा चाहिँ थोरै खुल्छ है, फेरि आकांक्षी अथवा प्रतिस्पर्धीहरू चाहिँ धेरै हुनुहुन्छ, तसर्थ थोरै मेहनत गर्नुपर्छ। मेहनत गरेपछि सकिन्छ। सबैभन्दा पहिला पढ्छु भनेर आउनु भएको छ, यही राम्रो कुरा हो, मैले भनिहालेँ। त्यसपछि अर्को विषय, अब पढ्दाखेरि हामी कसरी पढ्छौँ भन्ने थोरै भन्छु अनि म विषयवस्तुमा प्रवेश गरिहाल्छु। हामी चाहिँ के गर्छौँ भन्दा बुझेर पढ्छौँ। अब हजुरले कतिपय साथीहरू मसँग पढेको पनि हुनुहुन्छ होला अथवा कतिपय साथीहरू नयाँ पनि हुनुहुन्छ होला। मेरो पढाउने तरिका फेरि छुट्टै छ है। हामी पहिला मजाले बुझ्छौँ, बुझिसकेपछि बल्ल लेख्छौँ। त्यो लेख्ने विषयलाई मैले सार्ने भन्छु। यहाँ धेरैजना साथीहरू त्यति सार्ने मात्र प्रयोजनका लागि पनि आउनुभएको हुन्छ। त्यो सार्ने प्रयोजनका लागि आउने साथीहरू फेरि पास भइँदैन, त्यो पनि बुझ्ने है। क्लासमा आइसकेपछि केही न केही हजुरलाई फाइदा हुनुपर्छ। क्लासमा आउने भनेको टेक्निक सिक्नका लागि हो, विषयवस्तु बुझ्नका लागि हो। सार्ने भए त बजारभरि बुक छन्, बुक किन्ने, मजाले सार्ने। पैसा तिरी तिरी आएर रातिमा बसेर हाई हाई गरेर गाला हात लाएर सिरकमुनि बसेर हेर्नुहोस् है, अथवा विभिन्न समस्या होलान्, बालबच्चा छोराछोरी भएका नि हुनुहुन्छ होला कतिपय साथीहरू, उहाँहरू चाहिँ छोराछोरीलाई सुताएर अथवा अर्कोलाई हेर भनेर अर्को कोठामा गएर साँचो लगाएर भित्रबाट चौकी लगाएर पढ्न बस्नु भएको छ। विभिन्न आफ्ना समस्या छन्। कतिपय साथीहरू अब अनलाइनमा त पूर्वदेखि पश्चिम, हिमालदेखि तराईसम्मका विभिन्न ठाउँबाट आफ्नो परिस्थिति अनुसार जोइन हुनुभएको छ। कोही बाहिर गएर कौसीतिर बसेर पढ्दै हुनुहुन्छ होला, कोही छततिर जानुभएको छ होला, कसैले हेर्नु त हल्ला हुन्छ भनेर ढोका लाग्नु भएको छ होला है। विभिन्न प्रकारका समस्या हुन सक्छन्। ती समस्याका बावजुद पनि हजुर क्लास जोइन हुनुभएको छ। अब त्यो भएको किन हो त भन्दा क्लास आएको केही कुरा बुझ्नका लागि हो। क्लास आइसकेपछि कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ, यसमा चाहिँ क्लियर हुने हजुरहरू। प्रयोजन चाहिँ सार्ने मात्र हुनु हुँदैन। पहिला हामी मजाले बुझेर पढ्छौँ है, त्यसपछि हामी के गर्छौँ भन्दा लेख्छौँ है, छलफलै गर्छौँ। हजुरलाई फिजिकल क्लास पढे जस्तै हुन्छ है, तर ध्यान दिनु पर्यो हजुर र हामी जोसँग पढ्नुहुन्छ अथवा हजुरलाई जो सरले पढाउनुहुन्छ उहाँ सँगसँगै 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 हिँड्ने प्रयत्न चाहिँ गर्नुपर्छ। पढ्नुहोस् भन्दा पढ्नु पर्यो, लेख्नुहोस् भन्दा लेख्नु पर्यो, यो चाहिँ होमवर्क गर्नुहोस् भन्दा होमवर्क पनि गर्नु पर्यो है। त्यसपछि हजुरको कुनै कुनै विषय चाहिँ धेरै विषय घोक्नु पर्दैन, 10 देखि 15% विषय चाहिँ घोक्नु पर्ने छ। यति विषय चाहिँ घोक्नुपर्छ है भनेका विषय पनि घोक्नु पर्यो, सबै विषय घोक्न लाग्नु भएन। त्यसरी अगाडि बढ्यो भने सकिन्छ। थिङ्किङ पोजिटिभ गर्ने सधैँभरि है। अनि हजुरको म सक्छु भन्नुभएको छ, त्यही नै सबैभन्दा ठुलो कुरा हो। त्यही सक्छु नै भनेर अगाडि बढ्ने, एक वर्ष नभए अर्को वर्ष हुन्छ, धैर्यता पनि चाहिन्छ। यति विषय हजुरलाई मैले जानकारी गरेँ। अब हामी चाहिँ आज भोलि र पर्सि 3 दिन चाहिँ खरिदार र नासु दुवैलाई मिल्ने एउटा टपिक पढ्छौँ। त्यो पनि हजुरले नासुको र खरिदारलाई मिल्ने जुन सार्वजनिक सेवा प्रवाह के पढ्नुभयो होइन, सार्वजनिक सेवा प्रवाह पढिसक्नु भएको छ। अब मैले दुइटैलाई मिल्ने विषय भनेको बजेट भन्ने विषय पढाउँछु। त्यसपछि हाम्रो आइतबारदेखि ग्रुप छुट्टै हुन्छ, हामी चाहिँ फेरि बिचबाट पढाउँदैन है। म चाहिँ हजुर के हुन्छ भन्दा माथिबाट सुरुबाटै सुरु हुन्छ, जुन खण्ड सुरु भए पनि सुरुबाट सुरु हुन्छ, अन्त्यमा गएर टुङ्गिन्छ। अब हिजो अस्तिसम्म अर्को सरले पढाउनु भयो, बिचमा पढाउनु भयो, यो फेरि अर्को सर आयो, यसले फेरि अर्को पढाउँछु भन्छ, भोलि फेरि कसलाई ल्याउने हो, त्यसले फेरि अर्को मान्छे कहाँ पढाउने होला, यो गर्दा गर्दै जिगज्याग हुन्छ भन्ने लाग्न सक्छ। फेरि सुरु सुरुमा आएका साथीहरूलाई लाग्ने स्वाभाविक पनि हो है, तर त्यसमा चाहिँ हजुर विश्वस्त हुनु। एक दुई दिन चाहिँ हामीले यो मिल्ने विषय भएको भएर यही आज भोलि र पर्सि मङ्गल बुध र बिहिबार संयुक्त रूपमा पढ्छौँ र हजुरको आइतबारदेखि छुट्टा छुट्टै ग्रुप हुन्छ, छुट्टा छुट्टै ग्रुपमा पढाइ हुन्छ र बिचबाट के अरे पढाइ सुरु हुँदैन। कुनै पनि खण्ड सुरुबाट सुरु हुन्छ, त्यो अन्त्य भइसकेपछि अर्को खण्ड सुरु हुन्छ। हामी यसरी अगाडि बढ्छौँ। त्यसरी पढ्दा हजुरलाई पनि सजिलो हुन्छ है, तलमाथि पनि पर्दैन, एउटा फ्लोमा चाहिँ पढ्दै अगाडि बढिन्छ। ल अब मैले चाहिँ सुरु गरेँ। ल केही छ भने भन्नुहोस्, होइन भने म त क्लासमा गएँ, गफ धेरै सुनिसक्नु भएको छ, अब म गफ धेरै लाउँदिनँ। इङ्ग्लिसमा लेख्नेलाई नेपालीमा लेख्न गाह्रो हुन्छ भन्नुभएको छ, त्यो त हो है। चाइनिज भाषा बोल्नेलाई नेपाली भाषा बोल्न नि गाह्रो हुन्छ, हुँदैन है। नपढेका मान्छेलाई अहिले पढ्न नि गाह्रो छ, सुतिराख्ने मान्छेलाई सुत्ने धेरै बानी परेका मान्छेहरूलाई अलि बेरसम्म बस्न पनि गाह्रो हुन्छ, बानी पार्ने। अब आफ्नो मिडियम मिल्छ भने प्रयोग गर्ने है, होइन भने हामीलाई नेपाली हौँ हामी सबै, नेपाली भाषा अथवा नेपाली विषय त हामीले पढेको, त्यस्तो युज गर्दा पनि हुन्छ, पढेका विषयलाई इङ्ग्लिसमा कन्भर्ट गर्दा पनि हुन्छ है, अनि अथवा हजुरको इङ्ग्लिसकै क्लास ल्याउँदा पनि हुन्छ। ल ठिक छ, ल ठिक छ। अब हामी सरकारी बजेटमा छौँ। ल ध्यान दिनु ल, हेडिङ चाहिँ हेडिङ सार्ने, अरू चाहिँ अहिले नसार्ने। एकदमै महत्त्वपूर्ण टपिक। हजुरले सार्वजनिक सेवा प्रवाह पढिसक्नु भएको छ, त्यो मलाई जानकारी छ।
त्यसबाट पनि एउटा क्वेसन आउँछ। किन आउँछ भन्दा सार्वजनिक सेवा प्रवाह भनेको हजुरको हाम्रो काम हो, हाम्रो कामसँग सम्बन्धित विषय भएको भएर त्यसबाट एउटा क्वेसन आउँछ। अनि अर्को छ निजामती सेवा भन्ने विषय छ, त्यो भनेको हाम्रो सर्भिस हो, हाम्रो सेवा हो, त्यही सेवामा प्रवेश गर्नका लागि हामीले तयारी गरेका छौँ, पढ्दैछौँ। तसर्थ निजामती सेवाबाट पनि प्राय एउटा क्वेसन आउने गर्छ। र अर्को क्वेसन फेरि यो बजेटबाट आउँछ। बजेट भनेको के हो? समग्र राज्य प्रणाली सञ्चालनको आधार हो है। हजुरले हामीले जागिर खाएपछि के गर्ने हो? यही बजेटबाट तलब भत्ता खाने हो। समग्र राज्य प्रणालीका गतिविधिहरू बजेटको माध्यमबाटै सञ्चालित हुने गर्छन्। तसर्थ यो पनि अर्को महत्त्वपूर्ण टपिक हो है। ल ध्यान दिने, पहिला बुझ्ने है, नसार्ने। मेरो क्लासमा सार्ने भनेको उन त एक दुई दिन पढेपछि हजुर युज टु हुनुहुन्छ। पहिला नसार्ने, बुझ्ने, मजाले बुझ्ने, सँगसँगै बुझ्दै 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 जाने। एक्लै हुनुहुन्छ, बोल्न मिल्ने अवस्था छ भने त्यही पनि हल्ला गर्दै जाने, सम्झिँदै जाने। हाम्रो विषय के छ नि? बजेट। बजेट भनेको हाम्रो व्यक्तिगत बजेट पनि हुन्छ, हाम्रो परिवारको बजेट पनि हुन्छ, कुनै सङ्गठनको बजेट पनि हुन्छ, सरकारको बजेट पनि हुन्छ। हामीले व्यक्तिगत बजेट पढ्ने होइन। कता बस्नुहुन्छ? सहरतिर बस्नुहुन्छ होला, अथवा हजुरको गाउँ छोडेर कति जानुभएको छ होला, घरबाट 10-15 हजार आउँछ होला महिनामा, अथवा 20 हजार आउला, अथवा कोही आफ्नो मान्छे विदेशमा हुनुहुन्छ भने विदेशबाट पैसा पठाउनुहुन्छ होला महिनामा, भाडा यति, खाना यति, यताउता पढेको गरेको यताउता गरेर भनेर 15-20 हजार आउँछ भने त्यसमै हामी बसेर त्यही 15-20 हजारको लिमिटभित्र बसेर हामीले आफ्ना गतिविधिहरू, आवश्यकताहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो पनि बजेटको व्यवस्थापन है, त्यो पनि बजेट हो। अथवा परिवार सञ्चालन गर्नका लागि पनि बजेट चाहिन्छ। त्यस्तै गरी सङ्गठन सञ्चालन गर्नका लागि पनि बजेट चाहिन्छ र राज्य प्रणाली सञ्चालन गर्नका लागि पनि बजेट चाहिन्छ। हामीले अरू सबै कुरा छोडेर अब सरकारको बजेट पढ्ने हो है। अब म सुरु गरेँ है। विषय छ सरकारको बजेट अथवा सरकारी बजेट। यो भनेको के हो भन्दा सरकारको नामबाटै क्लियर छ, कसको रे? सरकारको भनेको छ नि। सरकारको एक आर्थिक वर्षको, कहिले गरे? एक आर्थिक वर्षको, नलेख्ने त्यहाँ सरन्त्याहरू हुनुहुन्छ होला, फेरि सारिहाल्ने, घोप्टी परिहाल्ने। पहिला सुन्ने, सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको, के गरे? आम्दानी र खर्चको अथवा आय र व्ययको अनुमानित विवरणलाई, त्यो वास्तविक हुँदैन बजेट, अनुमानित हुन्छ। तसर्थ सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ भन्ने। कस्तो अरे? सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरण भनेको सरकारले एक वर्षभित्र कति आम्दानी गर्ने, कति खर्च गर्ने, कति आम्दानी गर्ने भन्ने सन्दर्भमा त्यो खर्चसँग आम्दानीलाई टाइअप गरिएको एउटा अनुमानित विवरण चाहिँ बजेट हो है। बुझ्नुभयो मिनिङ के रहेछ? सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। कस्ता अरे? सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। हेर्नुहोस् त, यसमा चाहिँ हेर्नुहोस् है, बजेटमा विगत र वर्तमानको, कहिले गरे? विगत भनेको पास्ट, गएको वर्ष, वर्तमान भनेको यो करेन्ट इयर है। यो विगत र वर्तमानका आय र व्ययका गतिविधिका आधारमा भनेको आम्दानी र खर्चसँग सम्बन्धित जति जति पनि गतिविधिहरू सञ्चालन भएका छन् त्यसका आधारमा त्यसलाई चाहिँ मूल्याङ्कन गरेर आगामी आर्थिक वर्षका लागि बजेट बनाउने गरिन्छ। के गरिन्छ नि? त्यसमा विगत एउटा अघिल्लो वर्ष, एउटा चालु, यो विगत र चालु भनेको यो वर्तमान भने पनि हुन्छ चालुलाई। हेर्नुहोस् है, विगत र वर्तमानको आय र व्ययका लाई हेर्नुहोस् त, यसका विश्लेषणका आधारमा आगामी आर्थिक वर्षका लागि, कहिलेका लागि रे? आगामी वर्षका लागि आय र व्ययको अनुमानित विवरण तयार गर्ने गरिन्छ। भनेको यसमा चाहिँ विगत गत वर्ष, अहिले वर्ष भनेको अघिल्लो वर्ष र यो वर्षको आम्दानी र खर्चको अनुमानित विवरण कस्तो भयो भन्ने सन्दर्भमा त्यसलाई मूल्याङ्कन गरेर त्यसका आधारमा चाहिँ विश्लेषण गर्दै आगामी आर्थिक वर्षका लागि बजेट बनाउने गरिन्छ। यी दुईटा विषय बुझ्ने। पहिला पहिला हामीले बजेट भने के भन्यौँ? सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ, नम्बर फर्स्ट। नम्बर सेकेन्ड के भन्यौँ? यसमा विगत र वर्तमानको, अहिले चालु वर्षको आम्दानी र खर्चको आधारमा त्यसलाई विश्लेषण गरेर चाहिँ आगामी आर्थिक वर्षका लागि बजेट तयार गर्ने गरिन्छ। यो बजेट कसले बनाउँछ भन्दा बजेट कार्यपालिकाद्वारा तर्जुमा। कोद्वारा रे? कार्यपालिका, कार्यपालिकाद्वारा तर्जुमा। ध्यान दिने, नसार्ने, अहिले पछि सार्छौँ। कार्यपालिकाले बजेट बनाउँछ। कार्यपालिकाले बनाएको बजेट अर्थमन्त्रीले लगेर कहाँ पेश गर्छ? संसदमा पेश गर्छ। संसद भनेको व्यवस्थापिका भनेको है, व्यवस्थापिकाद्वारा स्वीकृत गरिन्छ। कोद्वारा रे? व्यवस्थापिकाद्वारा स्वीकृत गरिन्छ। र अब यहाँ धेरैजना साथीहरूले कार्यपालिका भन्नुहुन्छ, बजेट कार्यपालिकाले मात्र कार्यान्वयन अथवा खर्च गर्दैन। जसलाई जति बजेट दिएको छ, अख्तियारी दिएको छ, जसलाई जति बजेट छुट्याएर खर्च गर्नका लागि अधिकार दिएको छ, उसैले बजेट खर्च गर्छ। तसर्थ कार्यकारिणीद्वारा भन्ने हो, अधिकार प्राप्त अधिकारी वा निकायद्वारा बजेट खर्च गर्ने गरिन्छ। बजेट खर्च भनेको बजेटको कार्यान्वयन भनेको है। हेर्नुहोस् त, बजेट कार्यपालिकाद्वारा तर्जुमा गरिन्छ, व्यवस्थापिकाद्वारा के गरिन्छ? अनुमोदन अथवा स्वीकृत गरिन्छ र कार्यकारिणीद्वारा, को द्वारा रे? कार्यकारिणीद्वारा खर्च गर्ने गरिन्छ। यो तिनवटा विषय बुझ्नु पर्यो। बजेट कसले बनाउँछ अरे? कार्यपालिकाले बनाउँछ। अनि कसले स्वीकृत गर्छ? अर्थमन्त्रीले लगाएर संसदमा प्रत्येक वर्षको जेठ 15 गते नेपाल सरकारको अर्थमन्त्रीले सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा सरकारको आय र व्ययको अनुमानित विवरण पेश गर्नुपर्नेछ भन्ने त हाम्रो संविधानमै व्यवस्था छ है, धारा 119 मा। त्यही बमोजिम अर्थमन्त्रीले संसदमा बजेट पेश गर्छ र त्यो संसदमा पेश गरिसकेपछि संसदमा के हुन्छ? व्यापक रूपमा छलफल हुन्छ, दफावार छलफल हुन्छ र छलफल भइसकेपछि त्यसकै आधारमा के हुन्छ भन्दा हजुरको संसदले बजेट स्वीकृत गर्छ। अब स्वीकृत गरिसकेपछि जसलाई अधिकार दिएको छ त्यही अधिकार प्राप्त अधिकारी वा निकायबाट बजेटको कार्यान्वयन अथवा बजेट खर्च गर्ने गरिन्छ। यहाँसम्म बुझिन्छ? अनि अर्को विषय के भन्ने भन्दा यो बजेट चाहिँ हेर्नुहोस् त सरकारको एउटा के हो भन्दा हजुरको वार्षिक नीति हो। हेर्नुहोस् है, यो वार्षिक नीति हो। यो बजेटलाई पनि हामीले एउटा महत्त्वपूर्ण नीतिका रूपमा लिन्छौँ। पहिला बुझ्ने है, बुझ्ने, मैले लेख्ने तरिकाले अलिक पछि भन्छु। यो बजेट चाहिँ सरकारको महत्त्वपूर्ण वार्षिक नीति हो है। यसमा चाहिँ समग्र राज्य प्रणाली सञ्चालनका लागि आवश्यक पर्ने स्रोत साधनको व्यवस्था मिलाइएको हुन्छ अथवा सुव्यवस्था मिलाइएको हुन्छ। कुन शीर्षकमा कति खर्च गर्ने, कसलाई कति बजेट चाहिएला भन्ने सन्दर्भमा सरकारले लिएका सोच, लक्ष्य र उद्देश्य पुरा गर्नका लागि सरकारले गर्ने कामलाई हेर्नुहोस् है, कामलाई एउटा के भन्ने दिशा निर्देश गर्नका लागि बजेट विनियोजन गरिएको हुन्छ अथवा बजेट बनाउने गरिन्छ। र अर्को विषय के भन्ने भन्दा यो बजेट राज्य प्रणालीको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक र विकासात्मक लगायतका सबै आयामसँग अन्तर सम्बन्धित हुन्छ। केसँग अन्तर सम्बन्धित हुन्छ अरे? बुझ्ने है, मैले आयाम मात्र लेखेँ, अहिले पछि लेख्छौँ। यो सरकारका सबै आयामसँग, राज्य प्रणालीका सबै आयामसँग बजेट के हुन्छ? अन्तर सम्बन्धित हुन्छ। हेर्नुहोस् त, राज्य प्रणालीका समग्र आयाम भनेको के? राजनीतिक आयाम, आर्थिक आयाम, सामाजिक आयाम, सांस्कृतिक आयाम, प्रशासनिक आयाम, विकासात्मक आयाम, यी सबै गतिविधि सञ्चालन गर्न बजेट चाहिन्छ। तसर्थ यो बजेट बहुआयामिक विषय हो भनेको है। यो सबै यी आयामहरूसँग अन्तर सम्बन्धित हुन्छ। बुझिन्छ भनेको? यहाँसम्म पहिला बुझ्ने है। अनि अर्को विषय के भन्ने भन्दा पहिला म कन्सेप्टमै छु है ल, ध्यान दिने। आयाम भनेको कुन कुन पक्षसँग अन्तर सम्बन्धित हुन्छ, कोसँग जोडिएको हुन्छ, कोसँग टाँसिएको हुन्छ, कोसँग गाँसिएको हुन्छ भन्ने हो कि आयाम भनेको है। बजेट राज्य प्रणालीको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक तथा विकासात्मक आयामहरूसँग के हुन्छ? अन्तर सम्बन्धित हुन्छ भन्ने। अनि अर्को विषय, यसको अवधारणाको सुरुवात भनेको बजेटको अवधारणाको सुरुवात सन् 1733 मा, कहिले अरे? सन् 1733 मा बेलायतबाट भएको। बेलायतका तत्कालीन भनेको त्यति बेलाका अर्थमन्त्री तथा प्रधानमन्त्री रोबर्ट वालपोलले बेलायत सरकारको एक वर्षको आम्दानी र खर्चको अनुमानित विवरण तयार गरे, त्यसको ड्राफ्ट बनाए र एउटा लेदरको ब्याग, हामीले लेदर ब्याग भन्थ्यौँ नि स्कुल पढ्दासम्म अथवा अहिले पनि भन्छौँ, लेदरको झोला भन्छौँ नि, लेदर ब्याग, त्यो लेदर ब्यागमा राखे र संसदमा गए। हेर्नुहोस् है, अगाडि सांसदहरू बसेका थिए, उनी चाहिँ अगाडि रोस्टममा गए बजेट प्रस्तुत गर्नका लागि है, त्यो अनुमानित विवरण, आय र व्ययको अनुमानित विवरण पेश गर्नका लागि रोस्टममा गए। अनि उनले त्यही छालाको थैलो खोल्दै थिए। छालाको थैलो भने के? लेदरको ब्याग खोल्दै थिए। र अगाडि बसेका सांसदहरूले के भने भन्दा, ए बजेट आयो, बजेट आयो भने, बजेटको मिनिङ चाहिँ छालाको थैलो भनेको हो कि है, ए बजेट आयो, बजेट आयो भन्ने कुरा निकाले। त्यही बेलादेखि सरकारको आम्दानी र खर्चको अनुमानित विवरणको नाम के भनिन्छ? बजेट भनिन्छ अथवा बजेट रहन गएको भन्ने। कसरी रहेको रहेछ? उनले छालाको थैलोमा लेदरको ब्यागमा बजेट तयार गरेर प्रस्तुत गर्न गए। प्रस्तुत गर्न जाँदाखेरि अगाडि बसेका सभासदहरूले ए बजेट आयो, बजेट आयो भन्ने कुरा निकाले। त्यही बेलादेखि सरकारको आम्दानी र खर्चको अनुमानित विवरणको नाम बजेट रहन गएको है। नेपालमा विक्रम सम्वत कहिले? 2008 माघ 21 गतेबाट प्रधानमन्त्री मातृका प्रसाद कोइराला र अर्थमन्त्री सुवर्ण शमशेर जबरा, त्यो त जिकेका लागि हो, यहाँ लेख्नु पर्दैन, जानकारीको लागि मात्र भनेको है। विक्रम सम्वत 2008 माघ 21 गतेबाट नेपालमा बजेट प्रणालीको सुरुवात भएको। कहिले अरे?
विश्वमा सन् 1733 मा बेलायतबाट सुरु भएको बजेट प्रणाली नेपालमा विक्रम सम्वत 2008 माघ 21 गतेबाट सुरु भएको। र यो बजेट सम्बन्धी व्यवस्था चाहिँ अहिले हामीले सङ्घीयता अवलम्बन गरेका छौँ। सङ्घीयतासँगै सङ्घीय सरकार छ, विभिन्न 7वटा प्रदेश सरकार छन् र विभिन्न स्थानीय सरकार छन् र तीनवटै तहका सरकारका छुट्टा छुट्टै बजेट प्रणाली अहिले प्रचलनमा छन् र त्यो तिनटै तहको बजेट सम्बन्धी व्यवस्था चाहिँ हाम्रो संविधानमा गरेको छ आर्थिक कार्यप्रणाली अन्तर्गत है। तसर्थ यो बजेट सम्बन्धी व्यवस्था वर्तमान संविधानको धारा 119, कति रे? धारा 119, धारा 207 र धारा 230 मा गरिएको छ भन्ने। कतिमा गरिरहेको छ अरे? हेर्नुहोस् त, बजेट सम्बन्धी व्यवस्था वर्तमान संविधानको धारा 119 सङ्घको बजेट आम्दानी र खर्चको अनुमानित विवरण भनेको, धारा 207 मा प्रदेश सरकारको बजेट सम्बन्धी व्यवस्था र धारा 230 मा स्थानीय तहको बजेट सम्बन्धी व्यवस्था आय र व्ययको विवरण भनेको छ। हेर्नुहोस् है, त्यो व्यवस्था गरिएको छ। बजेट सम्बन्धी व्यवस्था हाम्रो कहाँ छ अरे? वर्तमान संविधान अथवा नेपालको संविधानको धारा 119, धारा 207 र धारा 230 मा बजेट सम्बन्धी व्यवस्था गरिएको छ। र अहिले वर्तमान समयमा नेपाल सरकारको हेर्नुहोस् त 19 खर्ब, कति रे? 19 खर्ब 64 अर्ब 11 करोड। वर्तमान समयमा नेपाल सरकारको 19 खर्ब 64 अर्ब कति 11 करोडको सङ्घीय बजेट प्रचलनमा छ भन्नुभएको छ। ठिक छ, फाइनेन्सियल मिरर अफ स्टेट, वित्तीय ऐना भन्नुभएको छ है। यो सरकारको वित्तीय ऐना हो। ऐना हो भने के हो? हजुरले हामीले आफ्नो थुतुनो हेर्छौँ नि थोपडा ऐनामा, कस्ती भएछु, कस्तो भयो, यता उता, यहाँ मिल्यो मिल्यो, यता मिलेन, के भयो, यता उता गर्छौँ नि हामी। त्यो भने के हो? ऐनाले जसरी हाम्रो थोपडा जस्तो छ त्यस्तै देखाइदिन्छ, त्यस्तै गरेर बजेटले पनि राज्य प्रणालीको समग्र आर्थिक अवस्था झल्काइदिन्छ, देखाइदिन्छ भनेको। तसर्थ यसलाई के भनिन्छ? राज्यको वित्तीय ऐना भनिन्छ। बुझ्नु भनेको यही हो मिनिङ। हामीले यसैलाई मिलाएर लेख्ने हो। मैले सर र कन यसको के अरे मिनिङ भने, अब लेख्ने तरिकाले भन्छु, अहिले नलेख्ने, म लेखाइदिन्छु र लेख्ने, ध्यान दिने ल। फेरि एकचोटि फेरि सुन्ने। सरकारको, कसको अरे? सरकारको एक आर्थिक वर्षको, कहिलेको अरे? एक आर्थिक वर्षको आम्दानी र खर्चको, के को? आय र व्ययको अथवा आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। ल भन्ने आफै बोल्ने, त्यहीँ घरतिर हुनुहुन्छ त्यति बोल्ने। सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। सकिन्छ फेरि भन्नुहोस् त, सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। सकिन्छ? अनि अर्को विषय के भन्ने भन्दा सजिलै भन्ने, हामीले तिनटा भनेको थियो नि, विगत, वर्तमान र भविष्य भनेको थियो नि। यसमा हेर्नुहोस् त, विगत र वर्तमानको आर्थिक गतिविधिका आधारमा भविष्यका लागि के गर्ने गरिन्छ? बजेट अनुमान गर्ने गरिन्छ। भनेको के भन्ने भन्दा विगत र वर्तमानको आय र व्ययको, हेर्नुहोस् त, आम्दानी र खर्चको भनेको है, आम्दानी र खर्चको हजुरको मूल्याङ्कनका आधारमा अथवा आम्दानी र खर्चलाई हेरेर त्यसका विश्लेषणका आधारमा आगामी आर्थिक वर्षका लागि बजेट बनाउने गरिन्छ। अब यसलाई यस्तो भने नि हुन्छ, यसलाई त्रिकालदर्शी दस्तावेज को रूपमा लिइन्छ, जसमा विगत, वर्तमान र भविष्यका आय र व्ययसँग सम्बन्धित विवरण समाहित हुन्छन् भने पनि हुन्छ है। यो त्रिकालदर्शी दस्तावेज हो। त्रिकाल भनेको कस्तो? तिनटा काल, तिनटा पिरियड, एउटा के पास्ट, अर्को के अहिलेको प्रेजेन्ट, अर्को के फ्युचर। हेर्नुहोस् त, जसरी हामीले त्रिवेणी भन्छौँ नि, यो भनेको के हो? तिनटा नदीको सङ्गम। दोभान भन्छौँ नि, यो के हो? दुईटा नदीको सङ्गम। त्यही भने जस्तै त्रिकाल, काल भनेको के? पिरियड, टाइम भनेको के? यसलाई त्रिकालदर्शी दस्तावेजको रूपमा लिइन्छ भन्ने है। त्रिकालदर्शी दस्तावेजको रूपमा लिइन्छ, जसमा विगत, वर्तमान र भविष्यका आम्दानी र खर्चसँग सम्बन्धित विवरणहरू समाहित हुन्छन् अथवा समावेश गर्ने गरिन्छ भन्ने। सकिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा हामीले के भन्ने भन्नुहोस् त, बजेट कार्यपालिकाद्वारा तर्जुमा, कोद्वारा रे? कार्यपालिकाद्वारा तर्जुमा, व्यवस्थापिकाद्वारा अनुमोदन अथवा स्वीकृत। कार्यपालिकाले बनाउँछ, व्यवस्थापिकाले स्वीकृत गर्छ भनेको। र कार्यकारिणी, कार्यकारिणी भनेको हामीले को भन्यौँ? अधिकार प्राप्त अधिकारी वा निकायबाट बजेट खर्च गर्ने गरिन्छ। तिनटा विषय बुझ्ने, बजेट कार्यपालिकाद्वारा तर्जुमा, व्यवस्थापिकाद्वारा अनुमोदन तथा कार्यकारिणीद्वारा खर्च गर्ने गरिन्छ। सकिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा बजेट राज्य प्रणालीको समग्र राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक तथा विकासात्मक लगायतका आयामसँग, उनीको सबै आयामसँग के हुन्छ? अन्तर सम्बन्धित हुन्छ, जोडिएको हुन्छ भनेको। बजेट राज्य प्रणालीका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक र विकासात्मक आयामहरूसँग अथवा विकासात्मक लगायतका आयामहरूसँग के हुन्छ? अन्तर सम्बन्धित हुन्छ। सकिन्छ भनेको। अनि अर्को विषय हामीले के भन्यौँ हेर्नुहोस् त, यो राज्य प्रणाली सञ्चालनको प्रमुख आधार हो, जसलाई फाइनेन्सियल मिरर अफ स्टेट हेर्नुहोस् त, सरकारको वित्तीय ऐनाको रूपमा चिनिन्छ अथवा राज्यको एउटा यो वित्तीय ऐना हो भन्ने है। अनि हामीले विषय अर्को के भन्यौँ हेर्नुहोस् त, यसको अवधारणाको सुरुवात सन् 1733मा, कहिले रे? 1733मा बेलायतबाट भएको हो भने अवधारणा कहिले आएर छ? सन् 1733मा बेलायतबाट भएको हो भने नेपालमा विक्रम सम्वत 2008 कति भनेर हामीले विक्रम सम्वत 2008 माघ 21 गतेबाट भएको। हेर्नुहोस् त, विश्वमा सन् 1733 है मा बेलायतबाट सुरु भएको बजेट प्रणाली अथवा बजेटको अवधारणाको सुरु नेपालमा चाहिँ विक्रम सम्वत 2008 माघ 21 गतेबाट भएको है। अनि अर्को विषय के हो भन्दा यो बजेट सम्बन्धी व्यवस्था वर्तमान संविधानको धारा 119, धारा 207 र धारा 230 मा गरिएको छ। भनेको क्रमशः सङ्घ, प्रदेश र स्थानीय तहको बजेट सम्बन्धी व्यवस्था वर्तमान संविधानको धारा 119, धारा 207 र धारा 230 मा गरिएको छ। र अहिलेको समयमा, वर्तमान समयमा चाहिँ अहिले चाहिँ नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को है, आर्थिक वर्ष 2082-83 को 19 खर्ब 64 अर्ब 11 करोडको सङ्घीय बजेट प्रचलनमा छ अथवा कार्यान्वयनमा छ भन्ने अहिले नै जागिर खानुभयो भने, यही वर्ष सिफारिस भयो भने यो 19 खर्ब 64 अर्ब 11 करोड हजुरहरूको लागि पनि छुट्टा छ। तलब भत्ता त्यसमा पाउने हो, यसमै छ है। निकायहरूमा जहाँ जहाँ दरबन्दी खाली छ, दरबन्दी खाली भएकाले पनि यहाँ कोही आउन सक्छन्, लोकसेवाबाट आउँछन् अथवा सरुवा भएर आउँछन् भनेर दरबन्दी भएको ठाउँमा चाहिँ तलब प्रतिवेदन भन्छ है, तपाईँ हामीले खाने त्यो तलबी प्रतिवेदन पारित गरेर पास गरेर बसिसकेका छ, बसिसकेका हुन्छ। हामी जागिर खाएर त्यहाँ गयौँ भने यही बजेटबाट हजुर आउनुभयो भने यही बजेटबाट तलब खाने हो, त्यही भएर राम्रोसँग पढ्ने सकिन्छ। के भन्दै हुनुहुन्छ? फेरि एकचोटि भनौँ, त्यो म्यासेज चाहिँ पर्सनलमा भएर रहेछ, एकै ठाउँ भन्ने नि त, मैले म्यासेज पढ्न पाइनँ है। ल फेरि एकचोटि भन्छु अनि सार्ने। ल ल एकचोटि सर र सुन्ने। अब त वेद पढे जस्तै पढ्छु ल, भन्छु ल। सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। यसलाई त्रिकालदर्शी दस्तावेजको रूपमा लिइन्छ, जसमा विगत, वर्तमान र भविष्यका आय र व्ययसँग सम्बन्धित विवरणहरू समाहित हुन्छन्। बजेट कार्यपालिकाद्वारा तर्जुमा, व्यवस्थापिकाद्वारा अनुमोदन एवं कार्यकारिणीद्वारा खर्च गर्ने अथवा कार्यान्वयन गर्ने गरिन्छ। यो राज्य प्रणालीको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक, विकासात्मक लगायतका आयामहरूसँग अन्तर सम्बन्धित हुन्छ। यसको अवधारणाको सुरुवात सन् 1733मा बेलायतबाट भएको हो भने नेपालमा विक्रम सम्वत 2008 माघ 21 गतेबाट भएको हो। यस सम्बन्धी व्यवस्था वर्तमान संविधानको धारा 119, 207 र 230 मा गरिएको छ। वर्तमान समयमा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को 19 खर्ब 64 अर्ब 11 करोडको बजेट कार्यान्वयनमा छ भन्ने हो। यति लेख्दा धेरै हुन्छ, लेख्न त कति लेख्न सकिन्छ सकिन्छ है। हजुरले पढेका केही विषय मैले भनेन होला, यो सरले यो चाहिँ छुट्यायो भन्ने जस्तो लाग्छ होला है, लागे लागोस्, मैले भने त यो त्यति धेरै लेख्नै पर्दैन, यही लेख्दा एक पेज हुन्छ, हामीले एक पेज परिभाषा कहीँ लेख्नु पर्दैन, यति पढे पुग्छ। बुझ्नु भनेको सारौँ ल, अब सार्ने ल। ल अर्को पेजमा सुरु गरेँ है, यो त पछि नोट आइहाल्छ, जसलाई क्युआर आउँछ। हेर्नुहोस् त, सरकारी बजेट। अब यत्रो कराएको यति लेख्न नि पर्दैन के, त्यो पनि लामो हुन्छ है। अब जति सकिन्छ त्यति लेख्ने, जति नम्बरमा आउँछ त्यति लेख्ने हो, आउँदै आएन भने लेख्ने होइन है। बुझ्नु भनेको त्यसो भए आयो भने लेख्ने, आएन भने नलेख्ने, जति नम्बरमा सोध्छ त्यति नम्बरमा लेख्ने। एउटा उदाहरण भन्छु कि हजुरलाई, कतिको लेख्ने भन्ने सन्दर्भमा चाहिँ अब लेख्ने मात्र भनेर हुन्न। मासु लिन जानुभयो अरे, ल सिम्पल उदाहरण, मासु लिन जानुभयो अनि दुईजना साथी जानुभएको छ, त पसलमा जाँदा अर्को मान्छे भेटिएको छ, हजुर टक्क पुग्नुभयो, ऊ पनि पुग्यो, मासु दिनु भन्नुभयो दुईजना, दुवैजनाले बुझ्ने हो कति लेख्ने भन्ने विषय।
मा चाहिँ हजुर के हुन्छ भन्दा मार्क्सले फरक पार्छ भनेको हजुरले चाहिँ एक्लै चाहिँ 100 रुपियाँको कुखुरा मासु ल्याएपछि भइहाल्छ, मलाई झोलझोल बनाउँछु, तरकारी पनि 50-60 रुपियाँ परिहाल्छ, आज कुखुरा झोल खानु पऱ्यो भन्नुभयो अरे। 100 रुपियाँको मासु भन्नुभयो भने पसलेले के गर्छ, त्यहाँ भएका खुट्टा सुट्टा हेर्नुहोस् है, टाउको खुट्टा त दिँदैन र सानसाना चोक्टा खुट्टा बच्चे रहेका सानसाना हुन्छ नि, टुक्रा टुक्रा हाल्छ र हेर्छ, यति हाल्छ र हेर्छ, पुग्यो कि पुगेन 100को भन्छ हो। त्यसले त्यति हेर्छ किन 100मा थोरै जान्छ भन्ने थाहा छ नि त उसलाई। अब अर्कोले के भन्छ भन्दा 1000 रुपियाँ मासु ल्याउनु भन्यो भने उसले के भन्छ, टुक्रा टुक्रा हाल्दैन क्या, एउटा सिँगै कुखुरा हाल्छ, अझ कति पुग्दैन भनेर हाल्छ। किन उसले हजारमा धेरै जान्छ भन्ने थाहा छ नि त। 2-2.5 केजी आउँछ, कति भन्छ है मलाई थाहा छैन। भनेपछि उसले के गर्छ, सिँगै जोख्छ। त्यही भने जस्तै हजुरले हामीले के थाहा पाउनु पऱ्यो भन्दा कति नम्बरको आउँछ त्यति अनुसार लेख्ने हो भन्ने सन्दर्भमा जान्नु पऱ्यो। यहाँ लेखे जतिका विषय इक्जाममा लेख्ने भन्ने चाहिँ होइन, बिस्तारै बिस्तारै भर्खर नयाँ हुनुहुन्छ, बिस्तारै जानिन्छ, नातिदिनुहोस् ल। मैले भन्न खोजेको यस्तै। ल ल सरकारी बजेट त्यहाँनिर हेर्नु त, सरकारको कसरी, सरकारको एक आर्थिक वर्षको, सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको के गरे, आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ, हैन त? सारम सारम सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई के भनिन्छ? बजेट भनिन्छ। सकिन्छ? ल अर्को बुलेटिन जाने हेर्नुहोस् त, यसमा छोटो लेखेँ ल, यसमा सरकारको विगत, पास्ट भनेको विगत, वर्तमान, विगत वर्तमान र भविष्यका, विगत वर्तमान र भविष्यका आय र व्ययसँग सम्बन्धित, आम्दानी र खर्चसँग सम्बन्धित विवरणहरू समाहित हुन्छन् अथवा समाहित गरिन्छ भन्ने पनि हुन्छ है। यसलाई मैले छोट्याएको, यो त्रिकालदर्शी दस्तावेज हो जसमा हेर्नु त विगत र वर्तमानको आधारमा चाहिँ भविष्यका लागि अनुमान गरिन्छ भन्ने विषय हो है। ल हेर्नु त, यसमा सरकारको विगत वर्तमान र भविष्यका आय र व्ययसँग सम्बन्धित विवरणहरू के हुन्छन् रे? समाहित हुन्छन्, समावेश गरिन्छ भनेको है। ल अर्को सारम बजेट कार्यपालिकाद्वारा, को द्वारा रे? कार्यपालिकाद्वारा, बजेट कार्यपालिकाद्वारा तर्जुमा व्यवस्थापिका, को रे? व्यवस्थापिका, संसद भनेको है, व्यवस्थापिकाद्वारा अनुमोदन अथवा स्वीकृत जे भन्दा पनि हुन्छ है, व्यवस्थापिकाद्वारा अनुमोदन तथा हामीले के भनेको थियौँ, कार्यपालिका लेख्ने होइन भनेको थियौँ नि, कार्यकारिणी तथा कार्यकारिणीद्वारा खर्च गर्ने गरिन्छ। ल छिटो सार्ने छिटो। बजेट कार्यपालिकाद्वारा तर्जुमा व्यवस्थापिकाद्वारा के अनुमोदन अथवा स्वीकृत र कार्यकारिणी भनेको अधिकार प्राप्त अधिकारी वा निकायबाट यो के गर्ने गरिन्छ, खर्च गर्ने गरिन्छ भनेको। सकिन्छ? अर्को सारम यो राज्य प्रणाली सञ्चालन गर्ने, राज्य प्रणाली सञ्चालन गर्ने अपरिहार्य के हो? औजार हो। अथवा राज्य प्रणाली सञ्चालन गर्न भनौँ न, राज्य प्रणाली सञ्चालन गर्न आवश्यक पर्ने भनौँ है, राज्य प्रणाली सञ्चालन गर्न आवश्यक पर्ने महत्त्वपूर्ण औजार हो। हुन्छ, त्यो राज्य प्रणाली सञ्चालन गर्न आवश्यक पर्ने के हो अरे? महत्त्वपूर्ण औजार हो, जसलाई अब जे भने पनि हुन्छ, यसलाई राज्यको अथवा यसलाई सरकारको वित्तीय ऐनाको रूपमा लिइन्छ भन्दा पनि भयो है, अथवा यो सरकारको के हो? वार्षिक नीति तथा कार्यक्रम हो भने पनि हुन्छ है। औजार हो जसलाई सरकारको वार्षिक नीति तथा कार्यक्रमको हेर्नुहोस् त, संयोजनको रूपमा लिइन्छ। अब भाषै लेख्ने हो कि गफलाउने हो? संयोजनको रूपमा लिइन्छ। मिनिङ बुझ्ने जसरी ठोके नि हुन्छ है, ध्यान दिने केही छैन। यो के हो अरे? राज्य प्रणाली सञ्चालनको महत्त्वपूर्ण आधार हो। महत्त्वपूर्ण आधार हो भनेको यो बिना, बजेट बिना राज्य प्रणालीका कुनै पनि गतिविधिहरू सञ्चालन गर्न सम्भव हुँदैन, सञ्चालन गर्न सकिँदैन भनेको यो चाहिँ के हो अरे? जसलाई हामीले के भन्यौँ? सरकारको वार्षिक नीति तथा कार्यक्रमको संयोजन हो यो। यसलाई सरकारको वार्षिक नीतिको रूपमा लिइन्छ। बजेट भन्दाखेरि हामीले बजेट भन्छौँ, बजेट भनेको एउटा महत्त्वपूर्ण नीति हो है, वार्षिक नीति हो। भइन्छ भनेको यसले चाहिँ कहाँ कहाँबाट पैसा सङ्कलन गर्ने, कति कर लगाउने, कहाँ खर्च गर्ने भन्ने सन्दर्भमा एउटा आधार तय गर्ने गर्छ, कानुनी आधार तय गर्ने गर्छ। तसर्थ यो के हो? अक्सिजन भन्न नि मिल्छ है, ठिक छ। राज्य प्रणाली सञ्चालन अब हजुरले पढ्नुहुन्छ बुकतिर, ए मानव शरीरमा जति उसको रक्त सञ्चारको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यति नै राज्य प्रणालीमा बजेटको महत्त्वपूर्ण भूमिका हुन्छ भने के हो? ए रक्त सञ्चार बिना हाम्रो शरीर के हुन्छ? मुडो जस्तो हुन्छ भन्ने जस्तै, मुडो रक्त सञ्चार भएन भने के हुन्छ? मुडो हुन्छ। त्यही भने जस्तै बजेट भएन भने के हुन्छ? राज्य प्रणाली चल्दैन भने त हो है। अनि अर्को उल्लेखमा जाने, यो राज्यका, हेर्नुहोस् त, राजनैतिक, आर्थिक, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक, विकासात्मक, प्रशासनिक विकासात्मक लगायतका आयामहरूसँग, त्यससँगै आयामहरूसँग के हुन्छ? अन्तर सम्बन्धित हुन्छ भन्ने, प्रत्यक्ष रूपमा अन्तर सम्बन्धित हुन्छ भन्ने पनि हुन्छ है। ल यही हो, ल अन्य कफी। यो राज्यका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक, विकासात्मक लगायतका सबै आयामहरूसँग के हुन्छ? अन्तर सम्बन्धित हुन्छ। सकिन्छ? राज्यका समग्र राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक, विकासात्मक सबै आयामसँग बजेट जोडिएको हुन्छ, यसको चाहिँ लिङ्क हुन्छ भनेको। सुरुको पोइन्ट हेरौँ भन्दा सुरुको पोइन्ट लास्टमा हेर्ने छिटो।
छिट सारम बा सारम, घोप्टेहरू सारन्तेहरू सारम छिटो नरिसाउने है। यहाँ घोप्टै पर्न आउनुहुन्छ धेरैजना, भन्दा बित्तिकै घोप्टो सारिहालौँ भनेर के के नछुट्ला भने जस्तो त्यो नगर्ने, पहिला बुझ्ने अनि सार्ने। ल हेर्नुहोस् त, यो राज्यका के अरे राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक तथा विकासात्मक लगायतका आयामहरूसँग के हुन्छ? अन्तर सम्बन्धित हुन्छ। के कन्फ्युज छ? अर्को विषय भन्ने, यसको उदाहरण कहाँबाट सुरु भयो? अघि भनेको याद गर्न त, 1733मा बेलायतबाट सुरु भएको, नेपालमा कहिले? 2008 माघ 21बाट सुरु भएको भन्ने, त्यही त हो है। अर्को वेट सारौँ सारौँ। यसको अवधारणाको सुरुवात सन् 1733मा, कहिले रे? सन् 1733मा बेलायतबाट भएको हो भने नेपालमा, हेर्नुहोस् त, नेपालमा विक्रम सम्वत 2008 माघ 21 गतेबाट भएको हो, गरिएको हो भने जे भने नि हुन्छ है। यसको अवधारणाको सुरुवात कहिले रे? सन् 1733मा बेलायतबाट भएको हो भने नेपालमा चाहिँ विक्रम सम्वत 2008 माघ 21 गतेबाट भएको हो भन्ने सकिन्छ, केही छैन। आउँछ बजेट निर्माण प्रक्रिया, तर्जुमा प्रक्रिया, बजेट चक्र, बजेटका प्रकार, बजेटका सिद्धान्त, हेर्नुहोस् है, बजेट निर्माण गर्दा ध्यान दिनुपर्ने विषयहरू, प्रदेश सरकारको बजेट निर्माण प्रक्रिया, स्थानीय सरकारको बजेट निर्माण प्रक्रिया, यी सबै हामी पढ्छौँ नआत्तिने। यहाँ पढेपछि खरिदारलाई पनि, नासुलाई पनि, संस्थानलाई पनि, प्रदेशलाई पनि, अफिसरलाई पनि सबै मिल्छ, विषय एउटै हो, फरक हुन्न है। यसको अवधारणाको सुरुवात कहिले रे? सन् 1733मा बेलायतबाट भएको हो भने नेपालमा कहिले? 2008 माघ 21 गतेबाट बजेटको अवधारणाको सुरुवात भएको हो भन्ने है। अनि अर्को बुलेटमा गएर के भन्ने भन्दा यस सम्बन्धी व्यवस्था, यस सम्बन्धी भने के? बजेट सम्बन्धी व्यवस्था भने पनि हुन्छ है। यस सम्बन्धी व्यवस्था वर्तमान संविधानको, नेपालीको संविधान भने नि हुन्छ है, वर्तमान संविधानको धारा, मैले भाग छोडेन, भाग 10, 16, 19 लामो हुन्छ, मैले त्यो लेखेन है। वर्तमान संविधानको धारा 119, 207 र 230मा गरिएको छ। हामीले छुट्याएनौँ, त्यसरी लेख्न लामो हुन्छ, त्यही भएर वर्तमान संविधानको भाग 10, 16 र 19 भनेको भाग 10 धारा 119मा सरी सङ्घको बजेट, भाग 16 धारा 207मा प्रदेश सरकारको बजेट र भाग 19 धारा 230मा स्थानीय सरकारको बजेट सम्बन्धी व्यवस्था छ है। त्यो नलेखेको भने वर्तमान संविधानको धारा 119, 207 र 230मा के छ? बजेट सम्बन्धी व्यवस्था गरिएको छ भन्ने। Right and left both hand भन्नुभएको छ। म दुईटा हातले लेख्छु ल, केही छैन, यस सम्बन्धी व्यवस्था यहाँ छ भन्ने सकिन्छ। अनि अर्को विषय के भन्ने, वर्तमान समयमा, ल हेर्नुहोस्, वर्तमान समयमा नेपाल सरकारको, कसको रे? नेपाल सरकारको आर्थिक वर्ष 2082 83 83, आर्थिक वर्ष 2082-83 को हेर्नुहोस् त 19 खर्ब 64 अर्ब 11 करोडको, 11 करोडको बजेट के छ? कार्यान्वयनमा छ भन्ने हेर्नुहोस् त। कार्यान्वयनमा छ अथवा रहेको छ भन्ने सकिन्छ। वर्तमान समयमा नेपाल सरकारको हामी प्रदेशको छुट्टा छुट्टै हुन्छ बजेट, यहाँ हामी तथ्याङ्क लेख्न सक्दैनौँ, कुन प्रदेशको लेख्ने भन्ने हुन्छ, पर्दैन। स्थानीयको सबै स्थानीय तहको छुट्टा छुट्टै बजेट हुन्छ है। तसर्थ नेपाल सरकारको कति गरी आर्थिक वर्ष 2082-83 को 19 खर्ब 64 अर्ब 11 करोडको बजेट चाहिँ अहिले प्रचलनमा छ भनेको। यहाँसम्म केही कन्फ्युज छ भने भन्ने केही छ? सारिसक्नुभयो पक्कै। अब यो हुन त हजुरले लेख्दाखेरि लामो भयो भन्नुहुन्छ होला, यति चाहिँ जानकारी लिन राख्नुपर्छ है। अब यसमा हजुरले केही अरू विषय पनि थप्न चाहिँ मिल्छ, नमिल्ने होइन, विषय महत्त्वपूर्ण हो, लामो नै छ। परिभाषा नै लेखौँ भने पनि 3 पेज पुग्छ, त्यति चाहिँदैन। यति पनि लामो भयो नभन्ने, कम्तीमा यति विषय चाहिँ जानकारी राख्नुपर्छ भन्ने। केही छ? क्लियर छ भन्नुहुन्छ? केही छ भने सोध्ने, जति सोध्न पनि पाइन्छ, पढाउँदै गरेका सोध्न पनि पाइन्छ, नपढेका सोध्न पनि पाइन्छ। सोध्नका लागि यो फ्लोर ओपन छ हजुरहरूलाई है। हेर्दा नासु अफिसरसम्मका विषयहरू हजुरलाई कुनै कन्फ्युजन छन् भने सोध्न सक्नुहुन्छ। अब इङ्ग्लिस र नेपाली माध्यमले फरक पार्दैन, कन्टेन्टमा चाहिँ जोड गर्ने है, फोकस अन the content. सधैँभरि माध्यमले इङ्ग्लिसमा लेख्दा धेरै नम्बर आउने भन्ने चाहिँ हुन्न है, तर हजुरको नेपालीमा लेख्दा पनि कम आउने भन्ने हुन्न। जसले कन्टेन्टमा फोकस गर्छ त्यो त एउटा माध्यम मात्र हो है। कन्टेन्टमा फोकस गरियो भने हजुर के हुन्छ भन्दा नम्बर आउँछ। भाषै इङ्ग्लिस गरेर अब नमिल्ने नमिल्ने कुरा लेखेर पास त भइँदैन है, त्यो त एउटा माध्यम मात्र हो। तसर्थ कन्टेन्टमा चाहिँ फोकस गर्न अनुरोध गरेँ है। अक्षरले त्यति फरक पार्दैन है, अलिअलि थोरै मात्र राम्रो लेख्नु र नराम्रो लेख्नुमा थोरै राम्रो नराम्रो हजुरले हामीले हरेक विषयमा राम्रो नराम्रो रहेछ भन्छौँ, थोरै फरक त पर्छ नै, तर त्यति नै पासै फेलै हुने धेरै तल र माथि भन्ने चाहिँ हुँदैन। कन्टेन्टमा चाहिँ जोड गर्ने हो। अब फेरि अर्को विषय अक्षर किन सुध्रिँदैनन् भन्दा शिशु क्लास पढ्दादेखि क्या, अब हजुरले त नर्सरी एलकेजी के के पढ्नु भयो होला, मैले त कहिले पढेन है, अवसर नै पाइएन। हामी त शिशु क्लास पढ्दादेखि त्यो कालो पाटी हुन्थ्यो नि काठको, त्यो बोकेर हिँड्ने मान्छे हो नि त, त्यसमा चकले लेख्दादेखिका अक्षर अहिलेसम्म लेखेका अक्षर अब अक्षर सुधार हुनेवाला छैनन्। मात्र के सुधार हुन्छ थाहा छ? अब लेख्दाखेरि कसैको यो प्लेन कपीमा लेख्दा कसैको उकाली चढ्छ होला, कसैको ओह्राली झर्छ होला, त्यो चाहिँ सिधा हुन्छ। नम्बर फर्स्ट एउटा त्यो चाहिँ सुध्रिन्छ, प्र्याक्टिस गर्दाखेरि सिधा हुन्छ। अर्को विषय जुन हामीले ह्रस्व दीर्घ भन्छौँ त्यति चाहिँ अलिअलि त्यो चाहिँ ह्रस्व दीर्घ अलिअलि सुद्धा सुद्धि चाहिँ हामीले सुधारौँला। अब अक्षर सुध्रिनेवाला छैनन्। अक्षर राम्रा बनाउँछु भनेर नलाग्ने, जे हो नि त्यही हो, अक्षर बुझ्ने हुन्छ त्यति भन्ने। अब राम्रा अक्षर लेखेर अक्षर राम्रो बनाउँछु नभन्ने हुँदैन, मैले देखाएको छैन र मलाई त्यस्तो लाग्छ है। मेरो यो चाहिँ मेरो बुझाइ, मेरो मान्यता त्यति हो। प्रदेश स्थानीय तहको बजेट पनि यो बजेटबाट केही अंश दिइन्छ, अरू प्रदेश स्थानीय तहको आफ्नै स्रोतबाट पनि आउँछ, त्यसबाट बन्छ। ल सकिन्छ भनेको ल केही छ भने सोध्नुहोस्। नि हामीले यो भन्यौँ, सरकारी बजेट भन्यौँ, नि विषय जोड्यौँ है, सकिन्छ। निष्कर्ष बुक कुन लिने भन्नुभएको छ? बुक कमल सरको लिने, आज हजुरले जसले पढाउनु भएको छ उहाँकै लिने है। छ, सबै बुक छन्, खरिदार, नासु, अफिसर, संस्थान, प्रदेश जे जे चाहिन्छ आवश्यक छन् बुक, हेर्न अनुरोध गरेँ है। सजिलो छ, भाषा शैली हामीले यहाँ जसरी लेखेका छौँ त्यस्तै भाषा शैली छ, मिल्छ। सँगसँगै अब धेरै विषयमा पनि पढाउँछु हजुरलाई, केही छैन है। हाम्रो टिमबाट हाम्रो भाषा शैली उस्तै उस्तै छ, नयाँ आएको छ है। सधैँभरि यस्तै गरेर पढ्छौँ। आज मैले थोरै ओरिएन्टेसनको रूपमा यति गरेँ। हामीले यो विषय भोलि र पर्सि आनन्दले बजेट पढेर यो के अरे सिद्धाउँछौँ है। त्यसपछि चाहिँ हामी फेरि आइतबारदेखि चाहिँ हाम्रो ग्रुप छुट्टा छुट्टी हुन्छ। मैले सुरुमा हजुरलाई देखाउनको लागि सुरुमा भनेर यसरी पढाएर यसरी लेखेको होइन, यो अनुरोध गरेँ। जति क्लास पढाउँछु म यस्तै गरेर पढाउँछु, हामीले सबै विषय यसरी पढ्छौँ। अझ अर्को एउटा विषय छ हजुरलाई मैले भने, पुराना कोही कोही साथीहरू यहाँ हुनुहुँदो रहेछ, मैले देखेँ है। अब फेरि क्लास भन्दा जोडेको हुन सक्नुहुन्छ, के हो थाहा छैन, तर म चाहिँ हजुरलाई 40 देखि 50% विषय घटाइदिन्छु पढ्नका लागि। एक ठाउँ पढेको विषय अर्को ठाउँमा म पढाउँदिनँ। धेरै विषय हामीले पढ्ने विषयहरू रिपिटेसन हुन्छन् के, रिपिट हुन्छन्।
एक ठाउँ पढेको विषय अर्को ठाउँमा लगेर ठ्याक्कै जोडिदिने। मैले धेरै विषय नोट लेखाइदिन्छु। नोट भनेको यो नोट होइन, नोट यो यहाँ मिल्छ, नोट यो यहाँ मिल्छ भनेर लगाइदिने हो कि। एक ठाउँ पढाउने, अर्को ठाउँसँग लिङ्कअप गरिदिने, त्यहाँ नपढाउने। एउटा कुरा के बुझ्नु पऱ्यो भन्दा आज भोलि पर्सि हामी बजेटै पढ्छौँ, केही छैन है। त्यसपछि जुन हामी पढ्न सुरु गर्छौँ, आज पढेको विषय नपढिकन आउनु भयो भने भोलिको क्लास नआउने, मेरो क्लास बुझिन्न, मैले सुरुको दिनै भनेको छु। हजुर भन्नु, जसले आज पढेको आज क्लियर गर्नुहुन्छ, यो पढ्नुहोस् भनेर पढ्नुहुन्छ, भोलि पनि सजिलो हुन्छ। किन? आज पढाएको विषयसँग भोलिको विषय जोडिन्छ। नोट यो चाहिँ हिजोको भनेर लगाइदिएपछि हिजो नै पढेको छैन नि के, अनि पर्सि पनि नोट यो यहाँ पढाएको छ भने त्यो पढेन त सिधै सिधै पढेको थिएँ भन्ने मात्र हुन्छ। तसर्थ पढेर आउने है। राष्ट्रको थर्ड पेपर बुक छ, लेखाइन्छ। सङ्घ र प्रदेशको चाहिँ अब यस्तो हुन्छ, कोशीमा 50% मिल्छ, 50 देखि 60% भनौँ, खरदार र नासुको मिक्स छ त्यहाँ। मधेसमा चाहिँ 90% मिल्छ, मधेस प्रदेश। बागमती प्रदेशमा अलि मिल्दैन है, भनेको त्यही 15-20% मिल्छ, 20-25%। अनि हजुरको यो के अरे गण्डकी प्रदेशमा चाहिँ उही 90% विषय मिल्छ। लुम्बिनीमा पनि सङ्घ र प्रदेशको चाहिँ 90% नै मिल्छ, कर्णालीमा पनि मिल्छ, सुदूरपश्चिममा पनि मिल्छ। यति कुरा के क्लियर हुनु पर्यो भन्दा नासुको कोर्स राम्रोसँग भिजिसकेपछि राम्रोसँग पढ्नुभयो भने प्रदेशतिर पनि धेरै पढ्नु पर्दैन, अथवा यही पढाइको आधारमा प्रदेशमा पास भइन्छ, अथवा यही पढाइको आधारमा धेरै सार्वजनिक संस्थानहरूमा पनि विज्ञापन खुल्छ, त्यहाँ पनि पास भइन्छ। तसर्थ अहिले चाहिँ राम्रो तयारी गर्नु पर्यो है। यो नासुलाई चाहिँ विशेष फोकस गरेर राम्रो तयारी गर्नु पर्यो, सकिन्छ। यो एउटा आधार हो के है। र अर्को कुरा हजुरलाई जानकारीका लागि अनुरोध छ है, कुन कुन पढाउनुहुन्छ भन्नुहुन्छ, पढाउने लेख्ने विषय लगभग म्याक्सिमम पढाउँछु म, कति टाइम मिल्छ धेरै पढाउँछु है। हजुरलाई नपढाउने भनेको लेख्ने पेपर नपढाउने छैन, मैले हजुरले भन्ने नासु खरिदारका सबै विषय नै पढाउँछु, त्यसमा चाहिँ कति सम्भव हुन्छ म पढाउँछु। मुख्य सचिव सहसचिव दिन मिल्दैन बा, जान्यो है। यो लेख्यो भन्नु ठिक छ। आजैदेखि सुरु भएको क्लास है, आजैदेखि सुरु भयो, आइतबारदेखि हाम्रो ग्रुप छुटिन्छ। ठिक छ। ल अब एउटा विषय अनुरोध गरेँ, पढ्ने नै हो भने अब मैले फेरि भन्छु है, अझ सरले यस्तो भन्ने यस्तो भन्ने रहेछ नभन्नु। एउटा इन्स्टिट्युट फरक छ है, भनेको 3 इयर्स फरक छ। अब हजुरलाई मैले गाइड गर्ने भएपछि मैले भन्न नि पाउँछु, गाली गर्न नि पाउँछु, सरले गाली गर्यो भनेर बुवा आमासँग भनिदिने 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 है, यो सरले पढ भन्छ, लेख भन्छ, यस्तो भन्छ, गाली गर्छ भनेर भनिदिने। तर विषय के हो भन्दा दुईटा कपी बनाउने अनिवार्य रूपमा यदि लोकसेवा पास हुने हो भने, हुने होइन होइन भने त कसैको पनि छैन, हुने नै हो भन्ने छ। र त्यसका लागि के गर्नु पर्यो भन्दा दुईटा कपी बनाउने, एउटा कपी यहाँ लेख्ने, लेख्न हामीले सार्ने भन्छौँ नि, सर अनि त्यो हुनुहुन्छ नि, क्लासमा सारेको नोट सबैभन्दा ठुलो नोट हो, योभन्दा ठुलो नोट अर्को हुन्न। हजुरले आफै बनाएको छु, उता सारेको छु, उता सारेको छु, कसको बुक हेरेको छु भनेर हुन्न। यहाँ त हामीले छलफल गरेर पढाएको हुन्छ नि त सबै विषय, आफूले बुझेको हुन्छ। एउटा तरिकाले एउटा सिलसिलामा हामीले क्लासमा पढेका हुन्छौँ, यही विषय सबैभन्दा ठुलो नोट हो। र यसमा चाहिँ तलमाथि अलिअलि छोड्ने अथवा आधी पेज भयो भने त्यो छोडेर नयाँ हेडिङ चाहिँ जस्तै यति लेख्यौँ, एक पेज र आधी पेज भएर मानौँ, त्यो आधी पेज छोडेर भोलि चाहिँ बजेटका सिद्धान्त लेख्नु पऱ्यो, नयाँ पेजमा हेडिङ बनाउनु पऱ्यो कि। बजेटका सिद्धान्त आधी पेज भयो भने त्यो आधी पेज छोड्नु पऱ्यो कि, त्यहीँनिर अर्को ठोकिहाल्ने होइन। फेरि अर्को हेडिङ आयो भने ल बजेटका प्रकार लेख्दा त्योभन्दा पछिल्लो के अरे पेजमा गएर हेडिङ बनाउनु पऱ्यो, त्यसरी लेख्नु पऱ्यो। केही विषय आयो भने त्यही कपीमा थप्ने है, होइन भने अर्को नोट नबनाउने। मैले चाहिँ त्यो सल्लाह दिन्छु है। हुन त सर जति आयो त्यति कुरा हुन्छ नि होइन, तर त्यही गर्ने हो, त्यही नै पढ्ने हो, यही नै पढ्ने हो। यहाँ पढेको विषय जस्तो सजिलो अरू हुन्न हजुरलाई। केही नयाँ आयो भने यसको तलमाथि थप्ने, त्यही थप्ने, त्यही हुन्छ नोट। आफूले लेखा त बुझिन्छ नि त तपाईँको है, त्यो गर्ने। त्यसपछि हजुरको एउटा कपी यहाँ बनाउने, त्यही नोट कपी बनाउने, अर्को कपी चाहिँ प्रत्येक दिन होमवर्क गर्ने। होमवर्क नगरेसम्म पास होइन। यहाँ कलेज गए जस्तो, स्कुल गए जस्तो, ए क्लासमा पढेर आएको के अरे स्कुलमा पढेर आएका आधारमा पढ्ने, अथवा हामीले भन्थ्यो नि, पढ्थ्यो नि, म पनि त्यसै गर्थेँ, हजुरले पनि त्यसै गर्नुहुन्छ पक्कै। मैले पहिलाको याद गराएँ हजुरलाई। स्कुलबाट आयो अनि बत्ती बालेर पनि पढेको छ कि छैन भन्ने सुनाउनलाई माथि बारदलीमा बसेर, हाम्रोतिर केम्पा भन्छ नि, केम्पामा बसेर अथवा पल्लो रुममा बसेर ए एकादेशको कथा हो, यसमा यस्तो बस्थे हो गर्थे, त्यो ध्यान छैन, रिडिङ लाउने के उताहरूले बुवा आमालेहरूले पढाएछ पढाएछ बसेर पढाएछ भने जस्तो पढेर पास होइन। यहाँ सुनाएर पढाएर हुन्न, सुनाएर नपढाउने भनेको होइन है, सुनाएर पढाउनु मिल्छ, पढ्न मिल्छ, तर याद गर्नु पऱ्यो कि, अलिक फोकस हुनु पऱ्यो पढाइमा। त्यो त हामीले हाम्रो जीवन बनाउने हो है। हामीले अब चाहिँ हाम्रो करियरलाई चाहिँ हजुरको सेक्योर गर्नका लागि हामी तयारी गर्ने हो। तसर्थ त्यसरी पनि नगर्ने, आफूले आफूलाई नठग्ने। दुईवटा कपी ल्याउने, एउटा कपी यहाँ सार्ने, अर्को कपी चाहिँ के गर्ने, होमवर्क गर्ने। अलरेडी सधैँभरि होमवर्क गर्ने, होमवर्क नगरेसम्म पास भइँदैन। मैले सुरुको दिनमै भनेको छु हजुरलाई है। होमवर्क गर्ने, टाइमर लगाएर गर्ने, बिस्तारै पढ्ने, नआत्तिने। भर्खर सुरु गर्नु भएको छ, नआत्तिने। आत्तियो भने लोकसेवा पास गर्न सकिँदैन है। यो पनि आग्रह गरेँ। आज यति गफ हाने है, गफ सुनिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा क्वेसन लेख्ने, हजुरलाई एउटा क्वेसन छ आज, लेख्नुहोस् त, हजुरले सार्नुहोस्। लोकसेवा पास गर्ने गुरु मन्त्र केही छैन, सबैको गफ सुन्ने मात्र हो, पढ्ने आफै हो। क्लासमा आउने आइडिया सिक्ने, भनेको कुरा फलो गर्ने, मजाले पढ्ने, एउटा बुकलाई फलो गर्ने है, होमवर्क गर्ने, पोजिटिभ थिङ्किङ राख्ने, जति टाइम पढिन्छ रातभरि पढ्नु पर्ने, नसुतिकन पढ्ने, नखाइकन पढ्ने, ए ड्रेस लाएर बसेर पढ्ने रे, बाहिर नाम टाँसेर पढ्ने रे, अथवा थाहै थिएन लोकसेवा, त्यो पाहुनाले फर्म भरिदिएको थियो र पास भएँ भन्ने ती हल्ला पछाडि नलाग्ने है। पर मेहनत गर्नुपर्छ, मेहनत गरेपछि फेल भइँदैन। मजाले क्लास आउनु भएको छ, यहीँबाट आउँछ आइडिया, यस्तै गरेर पढ्ने है, मजाले लेख्ने, पास भइन्छ है। त्यही हो। एउटा क्वेसन सार्नुहोस्, बजेटको अवधारणा उल्लेख गर्दै, बजेटको अवधारणा उल्लेख गर्दै, बजेटको अवधारणा उल्लेख गर्दै, बजेटको अवधारणा उल्लेख गर्दै यसका उद्देश्यहरूबारे चर्चा गर्नुहोस्। बजेटको अवधारणा उल्लेख गर्दै यसका उद्देश्यहरूबारे चर्चा गर्नुहोस्। बजेटको अवधारणा उल्लेख गर्दै यसका के गर्नुहोस् है, उद्देश्यहरूबारे चर्चा गर्नुहोस्। ल ठिक छ, लेखेर मेसीले पठाइसक्नु भयो है। ल जति मार्क्समा लेखे पनि हुन्छ, 4 + 6 गर्नुहोस्। ल 4 + 6 मैले भने मात्र ल, त्यो हजुरले सार्नुभयो। 4 नम्बर अवधारणा। अब यहाँ ध्यान दिने, अवधारणा भनेको परिभाषा हो। फेरि अवधारणा भन्दा बित्तिकै ए बजेटको सुरुवात सन् 1748 मा बेलायतबाट भएको हो भने नेपालमा 2008 माघ 21 गतेबाट भएको भनेर लेख्न सुरु गर्ने होइन। अवधारणा is equal to के परिभाषा, परिभाषा is equal to के अवधारणा। त्यहाँदेखि परिभाषाबाटै लेख्ने हो, यो यस्तो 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 यहाँबाट आएको अहिले यस्तो छ भन्नेसम्म लेख्ने हो। अवधारणा त्यही हो, बुझ्नुभयो है। मेन भनेको सेकेन्ड र थर्ड पेपरको बुक कुन राइटरको दिँदा ठिक हुन्छ भन्नुभएको छ। अब यो सुरुमै सोधिहाल्नुभयो, भन्नु परि नै हाल्छ है। अब हजुरलाई अहिले जसले पढाएको छ उसकै ल्याउनु सजिलो हुन्छ, सबै बुक छन्, कमल सरकै बुक किन्ने त्यो त भन्नु पऱ्यो है। फेरि टाइअप पनि हुन्छ, हामीले पढ्ने विषय यहाँ पढ्ने विषय यहाँ मैले जसरी पढाएको छु बुकमा त्यस्तै छ, हेर्नुहोस् सबै जति पढाउँछु त्यस्तै हुन्छ। भाषा पनि मैले फरक प्रयोग गर्दिनँ, किन त्यही बुक पढ्नुहुन्छ, क्लास पढ्नुहुन्छ, टाइअप हुन्छ। यिनै विषयलाई बाङ्गा टिङ्गा बनाएर लेख्न पनि सकिन्छ, नसक्ने होइन। अब पढाएको अब दशकौँ भइसक्यो, 9-10 वर्ष भइसक्यो पढाएको है। यो विषयलाई तलमाथि पार्ने यताउता गरेर अप्ठ्यारो पार्न पनि सकिन्छ, त्यो हजुरलाई घाटा हुन्छ। बुक पढ्ने, कपी पढ्ने, क्लास सुन्ने उस्तै उस्तै भयो भने टाइअप हुन्छ। र कतिपय साथीहरूले भन्नुहुन्छ, यहाँ मैले बुक किन्नु भने होइन, सोधेर धेरैजनाले भनेको भएर भनेको, कतिपय साथीहरूले के भन्नुहुन्छ भन्दा यो सरले पढाइहाल्छ अर्को सरको बुक किन्छु भन्नुहुन्छ, त्यो पनि टाइअप हुन्न। आइक्यू हेर्ने भए हेर्ने, अर्को सरले अझ धेरै राख्दै होला, अर्को तरिका फरक ट्रिक छ कि भन्ने सन्दर्भमा। अथवा हजुरको के हुनसक्छ भन्दा म्याथका विषय चाहिँ अर्को सरले अझै अर्को तरिकाले लेखाएको छ कि भन्ने हुन्छ। यो लेखनसिपमा चाहिँ तपाईँ हाम्रो ट्युनिङ मिल्नुपर्छ, अनि बल्ल सजिलो हुन्छ। धेरैजना साथीहरूले अब फिजिकल पढ्दा पनि सरले त पढाइहाल्नुहुन्छ, अर्को सरको बुक किन्छु भनेर किन्नुहुन्छ, अनि मैले पढाउँछु एउटा तरिकाले मेरै भाषा शैलीमा, त्यही उहाँहरू अभ्यस्त हुनुहुन्छ, घर घर बुक पढ्नुहुन्छ, त कोही तल हुन्छ, कोही माथि हुन्छ, कोही अर्कै छ, मिल्दै मिल्दैन भन्नुहुन्छ, गर्नुहुन्छ, फेरि अर्को बुक किन्नुहुन्छ, त्यस्तो हुन्छ। मैले भने त्यही हो, बुकको विज्ञापन गरे होइन, अलिकति हो पनि है, त्यो पनि बुझ्ने, तर त्यति मात्र भनेको होइन, धेरै सजिलो हुन्छ है। भाषा शैली पनि सजिलो छ। हेर्नु न, धेरैजना साथीहरूसँग छ बुक, केही छैन है। सेकेन्ड थर्ड पेपरका नयाँ संस्करणहरू सर्वत्र बजारमा उपलब्ध छन्। आफूलाई पाइक पर्ने स्थानबाट प्राप्त गरे आफ्नो अध्ययनलाई थप मजबुत बनाउन सक्नुहुनेछ। केही छ अरू? त्यति क्वेसन लेखेर आउने। बुकको लागि भन्दै हुनुहुन्छ फेरि यता 9843262460 मा कल गरेर अनलाइन अर्डर गर्न सकिन्छ। यति भन्दै यति बेर सुनिदिनु भयो, गफ सुनिदिनु भयो। हामी भोलि फेरि भेट हुने बाचा सहित आजलाई म छुट्टिन्छु। एकचोटि म्यासेज तल गर्नुहोस् त सर है। ल, thank you, शुभरात्रि, सबैजनाको जय होस्। Thank you.